To my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि म चाहिँ बन्दीपुर आएको छु। अनि बन्दीपुर आएर एकदमै रमाइलो भइरहेछ। हिजो आएको हामी चाहिँ, अनि हिजो चाहिँ बनाउनु पाइनँ। अनि भर्खरै आज बिहानको 8 बज्यो। अनि सुरुवात गर्दैछु, के कसो हुन्छ हेर्दै गर्नुहोला। अब चाहिँ हामी तिनजना साथी आएको, अनि तिनजना मिलेर आएको छौँ। अब चाहिँ बन्दीपुर ग्रेट वाल हेर्न जान लागेको, के कसो हुन्छ हेर्दै गर्नुहोला, देखाउँदै जान्छु। अब चाहिँ हामी निस्किने ग्रेट वाल जानको लागि। अलिक गर्मी हुन्छ होला भनेर हामी चाहिँ बाइकर लाएर जान लागेको। अब चाहिँ हामी निस्किनुपर्छ, हेर्दै गर्नुहोला। ल आउँछौँ तिमीहरू। माइत जाने माइत। चिया चिया खान जाने हो कि फेरि भोक पनि लाग्यो, ब्रेकफास्ट गरेर जाने हो।
हामी
हामी चाहिँ होटेल करिनामा बसेको। यस्तो छ यहाँबाट देखिने भ्यूहरू यस्तो छ। काउन्टर यहाँ छ। हामी जाने उता होला नि अहिले।
अहिले चाहिँ उता ग्रेट वालतिर।
बन्दीपुर ग्रेट वाल जान लागेको। यस्तो ब्रेकफास्ट गरेर जानु पर्ला, फेरि भोक लागिसक्छ। अलि ढिलो भयो के गर्दा गर्दै। यहाँ चाहिँ मेरो सोल्टिनी मैयाहरू बसेछन्। अब चाहिँ हामी ब्रेकफास्ट गरेर ग्रेट वालतिर लाग्नुपर्छ। हाम्रो चाहिँ ब्रेकफास्ट आयो फाइनल्ली।
अर्ग्यानिक कोदोको रोटी।
अर्ग्यानिक कोदोको रोटी अनि तरकारी छ, चटनी अनि कफी लिएछन् सोल्टिनीले चाहिँ।
लिएछु मैले कफी।
अनि सोल्टिनीले चाहिँ तातो पानी खाँदैछन्। अनि म चाहिँ ब्ल्याक टी खान्छु।
सादा हो, घिउ हालेको होइन नि त। ए दुईजनाको चाहिँ लुडी हो, गान्ठी हो नि, घिउ राखेको हो।
यो दुईजनाको चाहिँ घिउ राखेको छ। मलाई चाहिँ अलि बिहानमा चिल्लो, मैले चाहिँ राखेको छैन।
अनि मोटाइन्छ त यसरी।
अब चाहिँ खानुपर्छ, छिटो छिटो खाएर अब चाहिँ हामी चाहिँ निस्किहाल्नुपर्छ है, फेरि ढिलो हुन्छ। सुरु गरिहाल नि त ल है, खाऊँ न त। अब चाहिँ खानु पर्यो। कोदोको रोटी फर्स्ट टाइम है कोदोको रोटी। चटनी हालेर
मैले त खाएछु खानु त।
मिठो हुने रहेछ।
खाइन्छ होला नि अलिअलि।
घाँटी छाती दुख्ने।
रोटी अलि खाइन्छ नि सोल्टिनी। अलि त।
मलाई भयो, मलाई यति भयो हुन्छ।
तिमीले?
खानु भयो खाउँ।
ल म मात्र रहेछु त नि।
चटनी।
एक थरी खाने के को 70 केजी।
मिठो मिठो। हाम्रो होटलको दिदीले मिठो मिठो रोटी ल्याइदिनु भएछ।
भयो भयो। मिठो रोटी।
कस्तो छ सोल्टिनी? मिठो मिठो कोदोको रोटी।
एकदमै टेस्टी छ। कोदोको स्वादिष्ट रोटी।
सोल्टिनीलाई कस्तो लाग्यो?
घिउ हालेको।
टेस्टी। मलाई पनि मिठो लाग्यो। फर्स्ट टाइम खाएको, मलाई मिठो लाग्यो कोदोको रोटी। यो चाहिँ मैले घिउ बिनाको, सोल्टिनीहरूको चाहिँ घिउ राखेको।
घिउ हालेको।
अब चाहिँ हामी निस्केको। खै मलाई यसो बाटो देऊ त साथीहरू। ल यसरी भर्याङ छ यहाँ चाहिँ। अब हामी चाहिँ निस्क्यौँ। यो चाहिँ बन्दीपुर बजारभन्दा यता अलि यता टुँडिखेल भन्ने ठाउँमा बसेको रहेछौँ हामी चाहिँ। अलिक थाहा भएन, बजार चाहिँ अलिकति माथि रहेछ। तर यता चाहिँ एकदम शान्त छ। हामी बसेको होटेल यो हो, शान्त छ यता चाहिँ बस्नलाई। अनि धेरै लाग्दैन यहाँ, 5 मिनट जति लाग्छ होला यहाँ यो उस हुँदै माथि गएर यो बाटो हुँदै जाने। अनि त्यहाँ यो माथिल्लो रोडमा छ बजार चाहिँ। यतातिर बस्न नि आनन्द रहेछ, यता चाहिँ शान्त रहेछ क्या। बजारमा चाहिँ अलिकति हल्ला हुन्छ होला। अब चाहिँ हामी निस्केको, हेर्दै गर्नुहोला। कस्तो राम्रो आनन्दको रहेछ यतातिर चाहिँ, सुनसान रहेछ। घाम लागिसक्यो के गर्दा गर्दै जानु। बिहानै छिटो जानु भनेको फेरि बिहानमा छिटो उठ्नै सकेन हिजो, अलिक थकाइ जस्तो भयो। अब ठिकै छ, आज दिनभरि घुमेर अनि बेलुका चाहिँ बजारतिरै गएर बस्नु पर्ला आज एक रात चाहिँ। कस्तो मजाको घरहरू रहेछ, ढुङ्गे घरहरू।
कति राम्रो फुल हो। ठ्याक्क यहाँ चाहिँ बस पार्क रहेछ, अनि यो बस पार्कतिर बसेछ। अब फर्स्ट टाइम आएको, अलि राम्रोसँग थाहा भएन भन्नाले यता चाहिँ आनन्द छ बस्नलाई त, तर अलिकति माथि बजारमा गयो भने चाहिँ यसो फोटो भिडियो बनाउने भ्यूहरू चाहिँ राम्रो छ माथि बजारमा चाहिँ। साथीहरूले मलाई छोडेर गयो, म ढिलो भएँ। ल अब चाहिँ हामी जाँदैछौँ। र अलिक भयो, अलि एकछिनपछि हिँड्नु पर्ला। पुरै यसरी ट्याक्सी लगाएर बसेको हुन्छ, अनि तल हाइवेबाट चाहिँ ट्याक्सीमा आउने, अनि हाइवेसँग पनि ट्याक्सीमा जाने। ठ्याक्क अब यहाँदेखि चाहिँ हामी ग्रेट वाल जान लागेको, बन्दीपुर ग्रेट वाल। ओए बन्दीपुर ग्रेट वाल त होला नि, के के हो नाम?
ग्रेट वाल हो।
हो त्यही त होला नि। अब फर्स्ट टाइम आएको, अब के त्यही हेर्न आएको।
ग्रेट वाल बन्दीपुरको चाहिँ स्पेसल भनेको चाहिँ त्यही हो भन्ने नि।
आहा कस्तो राम्रो देखेको यो घर। अब चाहिँ हामी लाग्यो।
यो मान्छेले
यतातिर चाहिँ अलिकति हल्का पिच नभएको रहेछ रोड चाहिँ, भर्खर भर्खर बन्दै गरेको भएर हो कि त।
नेहरू। ओइ
अब आज त कस्तो मजाले दिन खुलेछ। हिजो अस्तितिर चाहिँ अलि पानीले उस भएको थियो, तर यता चाहिँ पानी परेको थियो परेको थिएन। हामी चाहिँ पोखरामा चाहिँ पानी परेको थियो अस्ति अस्तितिर त। हेलो कस्तो लागिरहेछ मिसलाई?
अलि उकालो उकालो रहेछ तर ठिकै छ, एस्पेक्ट राम्रै गरिएछ भने
ठिकै छ, रमाइलो भएछ नि है। मलाई त रमाइलो भएछ के अरे, सोल्टिनीहरूलाई कस्तो भइरहेछ?
रमाइलो एकदमै।
कस्तो राम्रो भ्यू देखेको।
हामी चाहिँ ग्रेट वालमा पुग्ने
एस्पेक्ट भर्सेस रियालिटी कस्तो हुन्छ?
अब अझै वहीँ गएपछि कस्तो छ है, कस्तो छ अब वहीँ गएर हेर्नुपर्छ।
एक्सपेक्टेसन भयो।
जति जति माथि आयो त्यति त्यति कस्तो राम्रो हावा चलेको, भ्यू कस्तो राम्रो। यसो यो हावा सरर चलेको, अनि के अरे यसो बाटोमा रमाइलो पनि हुन्छ। यसो एक शब्द गीत गाइदिनु होला भनेर म बिल्कुल अनुरोध गर्न चाहन्छु मेरो सोल्टिनीलाई।
कताको गाउने? बिल्कुल बिल्कुल बिल्कुल। कताको गाउने त?
ल
छाता उता हाम्रो म्याग्दीतिरको गाउने त पुरानो गीत
हावा चलेको, आहा यो हावा चलेको। ल ल गाइदेऊ न त एउटा।
काली खोला है।
ल
1 2 3 गो।
2 3 गाउनुहोस्।
काली खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी छैन माछी जाल्केलाई बुनेको, जामसाइली गेटवालैमा, जामसाइली गेटवालैमा, काली खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी छैन माछी
जाऊ। ओहो हुइ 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 घुमेको फनकै घुमेको केलाई बुनेको जामसैला बेनी बजार। ए बेनी बजार होइन कि अहिले चाहिँ बन्दीपुरको ग्रेट वाल। मलाई त गीत गाउन नि आउन, नहाँस्नु है, हाँसु लाग्यो मलाई।
हिरिमिरी बतासै चल्यो पाल्पाको डाँडैमा,
लै पाको डाँडै, बन्दीपुरको डाँडैमा भन न। अहिले चाहिँ हामी चाहिँ बन्दीपुरको।
ग्रेट वालको डाँडैमा, म त नलाउ भन्दै थिएँ।
ओहो सोल्टिनले फेरि
स्वर कम हो क्या स्वर?
त्यहाँदेखि
गर्ने के
इन्जोय गर्दै हिँड्दैछौँ हामी चाहिँ।
अब
अब आइपुग्न लाग्यो कि घाम चर्क्यो क्या झन्, घामले झ्याउ झ्याउ गर्यो घामले।
यो बबाल हुन्छ नि त उहाँ हाम्रो हो नि त।
म त अब चाहिँ एकछिन वहीँ गएर बनाउँछु रे। फाइनल्ली हामी चाहिँ बन्दीपुर ग्रेट वाल आइपुग्यो। अब चाहिँ हामी ग्रेट वालतिर लाग्दैछौँ है। ग्रेट वाल आइपुग्यो फाइनल्ली ग्रेट वालतिर। अब कस्तो छ एक्सपेक्टेसन भर्सेस रियालिटीमा कस्तो छ? अब फर्स्ट टाइम आएको, राम्रो देखेँ, राम्रो देखेको थियो भिडियोमा, कस्तो छ अब है, कस्तो छ।
राम्रै होला, I hope राम्रै छ होला।
तर चाइनाको जस्तो त हुन्न नि त, त्यही पनि नेपालीले कोसिस गरेको यो पनि राम्रो कुरा हो। यसरी र बनेको। आया फ्या फ्या भयो क्या मलाई, सास भऱ्यो। यहाँदेखि चाहिँ यसरी यहाँ रोडमा पनि यसो पिच गरेको रहेछ, अनि यहाँदेखि यता चाहिँ यस्तो रहेछ कि बन्दै रहेछ कि भर्खर भर्खरै यसरी र। जे होस् कोसिस चाहिँ राम्रो हो।
यहाँ चाहिँ पुरा टिकटक बनाउने, फोटो खिच्ने, भिडियो बनाउनेहरूको घुइँचो छ। यतातिर चाहिँ भ्यू यस्तो छ, राम्रो लाग्यो। जे होस् ठाउँ चाहिँ राम्रो रहेछ। घाम चर्को छ कि, घाम चर्केर पोल्यो, तर अझै ऊ माथि छ होला। यहाँतिर यस्तो छ। साथीहरूले चाहिँ त्यता टिकटक बनाउँदैछन्, म चाहिँ यसो यता हेर्न आएको, यता कस्तो छ भनेर। यस्तो छ, उता झन् राम्रो रहेछ। यहाँदेखि चाहिँ ढुङ्गा बिछाएको रहेछ। अघि उता चाहिँ ढलान गरेको थियो, यहाँ चाहिँ ढुङ्गा बिछाएको रहेछ। कस्तो राम्रो। चाइनाको ग्रेट वाल जान नसके पनि नेपालमै बन्यो नि त ग्रेट वालको भिडियो बनाउन पाइयो। कस्तो राम्रो देखेको। नेपालमा पनि यत्तिको कोसिस राम्रो गर्नुभएको रहेछ। बन्दीपुरमा हो यो ग्रेट वाल। यता त माथि चाहिँ मन्दिर पनि रहेछ, अब त्यो त्यहाँसँग गएर आउनु पर्ला।
टनक्क आन्टीलाई माथि जाऊँ है।
यस्तो छ, त्यता जाने होला। कस्तो लागिरहेछ सोल्टिनीहरूलाई?
एकदम खतरनाक,
खतरनाक लाग्यो,
खतरनाक
खतरनाक रहेछ मलाई।
खतरनाक लागिरहेको छ।
बबाल बबाल।
नौलो ठाउँमा आइयो नि त पहिलोचोटि, अनि रमाइलो भइरहेको छ। हजुरहरूले पनि हेरेर इन्जोय लिनुहोला, हेर्दै गर्नुहोला। हामी चाहिँ भर्खरै यहाँ आइपुगेर अलिअलि फोटो खिच्यौँ, भिडियो बनाउँदैछौँ, भिडियो बनायौँ। अनि फेरि ऊ त्यो माथि डाँडामा गएर आउने भने त्यहाँ जाँदैछौँ। हेलो सोल्टिनीहरू, मलाई पनि पर्खिनु होला। म चाहिँ एकदम कि पछाडि कि अगाडि भयो क्या।
ग्रेट वाल बबाल चाइना पुग्नै परेन नि, हाम्रै नेपालमा त्यत्रो बनिसकेको रहेछ, खुसी लाग्यो।
चाइना पुग्नै परेन है, आफ्नै नेपालमा यति राम्रो।
के अरे तपाईँहरू पनि आउनु होला टाइम मिलाएर। मरिलानु के छ र
पख्नु, म यसो अगाडि जान्छु है।
दुई दिनको जिन्दगीमा।
आहा, यस्तो छ है, यस्तो छ।
ए
अनि
मोबाइलमा राम्रो देखिने हिजो।
सोल्टिनी माइयाहरूलाई भर्खरै फोटो भिडियो खिचियो। अब चाहिँ भो अहिले त माइत नजाऊ, माइत जाने बेला भएन अहिले भन्ने के।
माइत जान लागेको कि कस्तो पुगा पुगी पुग्यो। माइत जान लागेको।
पसिना त खन्नबाट त कोर
ल यहाँबाट चाहिँ यस्तो देखिने रहेछ। ऊ त्यो माथि डाँडाबाट चाहिँ तल राम्रो देखिन्छ होला। अब म सिधै माथि डाँडामा गएर बनाउँछु। अहिलेलाई चाहिँ एकछिन अफ गर्नु पऱ्यो क्यामेरा। कस्तो राम्रो भ्यू देखिने रहेछ यहाँदेखि झन्। बेसरी घामले पोल्यो। यहाँ माथि अलिकति माथि हाइटमा आयौँ हामी चाहिँ। अघि चाहिँ अलिक तल थियौँ, अहिले चाहिँ अलि हाइटमा आयौँ। हिँड हिँड सोल्टिनीहरू, म आउँदैछु। अब चाहिँ हामी आइपुग्न लागिपुग्यो, आइपुग्न लाग्यौँ। रमाइलो लाग्यो। कहिले नआएको ठाउँमा आउँदाखेरि त एकदम नौलो लाग्ने के। गर्मी भएर म त उस पनि स्वेटर पनि फुकालिदिएँ। अब चाहिँ आइपुग्न लाग्यो होला लगभग। हामी चाहिँ फाइनल्ली आइपुग्यो। उहाँ तलदेखि हिँड्दै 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 आएको। यहाँबाट त तल चाहिँ पुरै यस्तो देखिने रहेछ है। यो यहाँ सल्लाहको रुखहरूले चाहिँ तलको भ्यू छेकियो कि पुरै। यहाँ चाहिँ मन्दिर बन्दै रहेछ, मन्दिर बन्दै रहेछ। यता चाहिँ यस्तो छ बन्दीपुरको भ्यू यस्तो छ यहाँ चाहिँ। यहाँदेखि यस्तो देखिने रहेछ। अनि यहाँ चाहिँ एउटा यस्तो मन्दिर बन्दै रहेछ क्या, राम्रो मन्दिर बन्दै रहेछ। अझै नै कामहरू बन्दै रहेछ यहाँ चाहिँ। भर्खरै आइपुग्यो हामी चाहिँ। अब ऊ त्यहाँ पानी पाउँछ होला, पानी किनेर खानु पऱ्यो। लस्तै पानी तिर्खा लगाएर कस्तो भयो गर्मीले। यहाँतिर यस्तो छ, पुरै यस्तो सल्लाहको रुख रहेछ यहाँ चाहिँ। अनि यस्तो मजाको ढुङ्गै ढुङ्गा रहेछ यहाँ चाहिँ। यसो भ्याप्या भयो, चप्पल रहेछ। हेलो सोल्टिनी, फाइनली पानी पायो।
पानी चाहिँ पाइँदो रहेछ यहाँ, पानी किन्न।
मलाई कस्तो हो आमा, मलाई त पानी तिर्खा लगाएर लास्टै कस्तो पानी तिर्खा लागेको कि पानी पाउँदैन क्या भन्ने थियो।
यसलाई 50 रुपिस रे। खानै पर्यो के गर्ने, तिर्खा लागेपछि।
झन् पानी पाइयो मलाई। म पनि पानी खान्छु एकछिन, म क्यामेरा अफ गर्छु है। भर्खरै पानी खाएँ, पानी खाएर अनि यहाँ आउनु मन लाग्यो। यहाँ चाहिँ झन्डा रहेछ, नेपाली फ्ल्याग।
अनि यहाँ चाहिँ यस्तो भ्यू देखिने रहेछ। यहाँदेखि चाहिँ बन्दीपुरको भ्यू देखिँदो रहेछ। यस्तो छ। अनि हामी चाहिँ उताको बाटो हुँदै आएको, उतातिरबाट। यता पनि रहेछ अर्को बाटो। यता चाहिँ अलि सिधै उकालो पर्छ होला। यस्तो छ बन्दीपुर भ्यू। बन्दीपुर भ्यू। फ्ल्याग त पुरै च्यात्तिन लाग्यो रहेछ। बन्दीपुरको भ्यू यस्तो छ। बन्दीपुर बजार पनि देखाउँछु अहिले हजुरहरूलाई। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ, त्यसपछि बन्दीपुर बजार जाने हो। बन्दीपुर बजार चाहिँ उहाँ मेन यतातिर जाने हो। यहाँ गएर अनि त्यति बस्नु पर्ला आज चाहिँ। हिजो बसेको होटेलदेखि निस्केर आज चाहिँ हामी बजारमै गएर बस्ने होला। पहिलोचोटि आएको, अनि के अरे अलि होटेलहरू कता बस्दा राम्रो हुन्छ थाहा भएन। अनि अलिकति तलै बस्यो हामी चाहिँ बस पार्कतिर। अनि बेलुकामा एकछिन यता बजारतिर गएको थियौँ। बजारतिर चाहिँ अलि राम्रो देखियो त्यहाँको भ्यूहरू। अनि बेलुका चाहिँ त्यतै गएर बस्ने पर्ला। कस्तो मजाको सल्लाह यस्तो देखियो छ सल्लाह चाहिँ। अब सरर लगाएर बल्ल आनन्द भयो। अघि तलतिर त पानी ल्याउन बिर्सेको रहेछ, पानी फेरि यहाँ माथि पाउने रहेछ। अनि तल पानी नपाएर घाँटी सुकेर बोल्दा नि कस्तो अप्ठ्यारो भयो कि। अनि उकालोमुखी हिँड्न लाग्यो, हिँड्न परेर अनि कस्तो गाह्रो जस्तो भएको थियो। भर्खरै आएर मजाले पानी खाएँ। अनि बल्ल अहिले चाहिँ बल्ल आनन्द भयो। हावा सरर चलेको डाँडामा चाहिँ बसेछु म चाहिँ। अझै उता पनि जानु पऱ्यो, उतातिर कस्तो रहेछ देखाउँछु ल। अब चाहिँ फर्किन्छु। यहाँ यस्तो रहेछ कि यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि सानो मन्दिर रहेछ। अनि यहाँ चाहिँ एउटा सानो घर रहेछ। अनि यहाँ दिल, यो दिलतिरबाट पनि तल पुरै भ्यू देखिने रहेछ। सल्लाहघारी सल्लाहघारी छ। अब चाहिँ म उता फर्किन्छु। सोल्टिनीहरू उता भिडियो बनाउँदैछन्। अब चाहिँ म एकछिनको लागि चाहिँ क्यामेरा अफ गर्छु। अब चाहिँ हामी फर्क्यौँ। यहाँदेखि फोटो भिडियो बनाइयो, अनि यहाँबाट भ्यूहरू हेऱ्यौँ। अब चाहिँ हामी फर्किँदै हो। राम्रो रहेछ जो, अझै बन्दै रहेछ, तर बन्द भए पनि यहाँ तलको भ्यूहरू राम्रो आउने रहेछ। अब चाहिँ हामी फर्केको। आज त दिनभरि के अरे ग्रेट वालको डाँडा डाँडा घुमियो, अनि घामले नि मजाले खायो। अब चाहिँ हामी फर्किनुपर्छ, फर्किने हो। यहाँ सोल्टिनीहरूसँग यसो हल्का रमाइलो नि त गर्नु पर्यो नि, नाच्नु परेन भन्ने रे के। अब चाहिँ हामी चाहिँ अब एकछिन यतातिर हेर्दै हेर्दै हामी चाहिँ अलिक ढिलो हिँड्छौँ के अरे। अब बिस्तारै जसो नि आज यतै बसिन्छ के अरे है।
हेर्दै बसिन्छ।
अनि आनन्दले ग्रेट वालतिर इन्जोय गर्दैछौँ हामी चाहिँ।
आनन्दले ग्रेट वालमा चाहिँ इन्जोय।
यस्तो मजाको रहेछ, जे होस् राम्रो बनाउनु भएको रहेछ।
कस्तो खिलिरहेको छ। यता हो
जाऊ जाऊ।
म चाहिँ अलिक सिकिस्तै छु।
यता बिरामी भन्नु उता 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 उता।
सानो सोल्टिनी चाहिँ हल्का बिरामी, हल्का हल्का घामले टाउको दुखेको छ अरे।
म सिकिस्तै छु अलि।
अब चाहिँ बेलुका डाइरेक्ट बेलुकातिर पुगिन्छ कि कतिखेर पुगिन्छ होला है?
पुगिन्छ एक घन्टा आधा घन्टा डाइरेक्ट।
छिटै पुगिन्छ कि? अब चाहिँ डाइरेक्ट बन्दीपुर गएर अनि बन्दीपुर बजारको भ्यूहरू चाहिँ हल्का देखाउँछु। ल अब चाहिँ म क्यामेरा अफ गर्छु। म एकचोटि चाहिँ हजुरहरूलाई यहाँको बन्दीपुरको ग्रेट वालको लास्टचोटि भ्यू देखाउँदैछु। यस्तो राम्रो छ कि आउने इच्छुकहरू आउनु सक्नुहुन्छ बन्दीपुरमा। यो चाहिँ यस्तो छ भ्यू, चाइना ग्रेट वालको झल्को मेटाउने खालको छ यहाँको ग्रेट वाल पनि। यसरी हामी चाहिँ माथि डाँडा पुगेर आएको। अब चाहिँ हेर्नुभयो हजुरहरूले यहाँको भ्यू। अब चाहिँ हामी फर्किने।
हो यहाँबाट फोटो खिच्न पर्यो
नजिककोबाट चाहिँ यस्तो देख्दो रहेछ बन्दीपुर भ्यू।
फोटो खिचेन
अब चाहिँ हामी यहाँ बजारमा जाने हो। अब एकछिनपछि त्यही नजिक गएर देखाउँछु। बन्दीपुर बजार चाहिँ मेन बजार हो, यो चाहिँ मेन बजार आइपुग्यो। अब एकछिनमा हामी चाहिँ होटेल पुगिन्छ, अनि त्यसपछि हेर्दै गर्नु होला। अब नबोली खिच्नु पऱ्यो है। मान्छेहरूको हल्ला, धेरै भिडभाड हुन्छ क्या यहाँ।
फोटो खिच्ने भिडियो बनाउनेको भिडभाड छ बिस्तारै। यस्तो छ पुरा। यस्तो उता ड्रेसहरू पनि पाउने रहेछ, उतातिर पनि पाउँछ, यता पनि ड्रेसहरू यस्तो लगाएर भिडियो बनाउँछन्। यस्तोहरू त मान्छेहरूको भिडभाड छ। बन्दीपुर बजार यसरी ड्रेसहरू लगाएर फोटो खिच्छन् के। कस्तो राम्रो ड्रेस यस्तो छ। सबै हल्ला भयो। यस्तो छ, यस्तो ड्रेसहरू लगाएर यस्तो खिच्नुहुन्छ। विशेष गरेर नेवारी बस्ती छ क्या हो यता त बन्दीपुरमा। यसरी नेवारी ड्रेसहरू लगाएर भिडियो बनाउने फोटो खिच्ने गर्नुहुँदो रहेछ। अब चाहिँ फाइनली आइपुग्न लाग्यो क्या। साथीहरू अगाडि हिँड्दैछन्, हामी चाहिँ पुरा यसरी हिँड्दैछौँ है। अब आइपुग्न लाग्यो होला। यस्तो छ, यस्तो छ मान्छेहरूको भिडभाड, फोटो खिच्ने भिडियो बनाउनेको भिडभाड छ। फाइनल्ली हामी चाहिँ आइपुग्यो यहाँनिर हो बाइडर क्याफेमा, बाइडर बन्दीपुर क्याफे। हेलो हेलो, ल त नि फाइनल्ली आइपुग्यो है। अब चाहिँ हामी आइपुग्यो, फाइनल्ली आइपुग्यो। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ, त्यसपछि निस्किने। पुरानो गाउँतिरको जस्तो यस्तो भर्याङ हुँदै आएको हामी चाहिँ। अनि यहाँभित्र आएको उहाँहरू चाहिँ साउजी हुनुहुन्छ।
ए नमस्ते नमस्ते।
नमस्ते हजुर, म आएँ है।
शान्त हुन्छ होला है।
यो हाम्रो रुम हो, ठिकै छ।
शान्त चाहिँ उता हुन्छ कि उताको रुममा उता बसौँ है।
पखाइ कस्तो राम्रो है, कस्तो त्यो वाउ कस्तो राम्रो देखेको है।
यता शान्त।
अब चाहिँ हाम्रो भर्खरै खाजा आयो, खाजा खाने। अनि त्यसपछि दिनभरि डुलेर थकाइ लाग्थ्यो नि त। अनि हामी चाहिँ हाम्रो रुम यहाँ हो। अनि खाजा आयो, अब चाहिँ खाजा खाने। अनि थकाइ लाग्यो कि दिनभरि खाजा खाएर एकछिन रेस्ट गर्छौँ। अनि त्यसपछि बेलुकाको यसो यतातिर भ्यूहरू हेर्छौँ। अनि भोलि बिहान फेरि हामी पोखरा फर्किने हो। अब चाहिँ खाजा आयो, खाजा खाने ल। खाजाको आइटम चाहिँ हट चक्लेट, अनि यहाँ सानो सानो ब्रेडहरू छ, अनि यो चाहिँ फ्रेन्च फ्राई, अनि के अरे स्यान्डविच, अनि झोल मोमो खाँदैछौँ। अनि भ्यू यस्तो राम्रो देखेछ बेलुकामा। अब अहिले बेलुका लाइट बल्यो भने झन् राम्रो हुन्छ होला है बेलुकाको भ्यू है सोल्टिनी।
राम्रो हुन्छ।
अनि यहाँ चाहिँ सोल्टिनी बस्नुभएको छ। आज घामले ढल्यो बेसरी, यस्तो राम्रो भ्यू देखिँदो रहेछ, राम्रो भ्यू देखिँदो रहेछ।
आऊ यहाँ बस। बसेको यहाँ भर्खर गएर।
सोल्टिनीलाई बेसरी घामले पोलेछ नि, रातै भएको।
मलाई त यस्तो रातै भएछ।
अब चाहिँ खाजा खानु पऱ्यो छिटो छिटो, अहिले सेलाउँछ फेरि। अब चाहिँ खाजा खाऊँ ल।
खाजा खाम गाइसहरू।
चाहिँ हामी खाना के अरे हट चक्लेटबाट सुरु गर्नु पऱ्यो है खाजाको लागि।
हट चक्लेट।
ल चियर्स, ल है खाऊ है।
ओके। अब यसो यसो गरौँ त यहाँबाट।
आज चाहिँ फेस चाहिँ देखाउनु नमिल्ने भयो क्या, दिनभरि घामले ढलेर। अनि बाहिरको भ्यू राम्रो छ,
राम्रो छ।
मान्छेहरू भन्दा नि यहाँ भ्यू राम्रो छ भन्ने कि यसरी घामले ढल्यो।
सोल्टिनी यता कस्तो क्युट हो, क्युट हो, दामी देखेछ ल। ए माया ल।
अब चाहिँ खानु पर्यो।
आँखाको गेडी डुलाउनु भएको छैन क्या?
यो पनि चेस गरौँ न है, यो चेस गरौँ न।
ल ल, यो चेस गरौँ त।
ल
यो
यो वाला चेस गर्नु पर्यो।
ल रेडी है।
ल समाउनुहोस् ल,
फेरि तिम्रो अहिले यो त बन्द।
यो पनि एक घन्टा चेस गरौँ है। ल म चाहिँ पिङ्कीलाई 3 चेस।
रेडी, 1 2 3
ल thank you.
ल खाम है।
अब चाहिँ खानु पर्यो।
ल अब यति चेन्ज गरौँ त, यता बन्दीपुर जाउँला भन्ने।
सोल्टिनीले किनेको यहाँ चाहिँ।
ल यो हट चक्लेट
ल एकछिन है, म यस्तो राख्छु अनि है। कप खानु पर्यो, चिसो चिसो हुँदै आयो, दिनभरि घाममा डुलेको।
मिठो रहेछ टेस्ट है, अलिक तातो भए मिठो हुन्छ।
यो चाहिँ झोल मोमो कस्तो रहेछ खै? मिठो। सोल्टिनीहरूलाई खाँदैछन् यता, टेस्टी छ।
टेस्टी छ है। स्यान्डविच यता देखाऊ एकचोटि।
अब ल कस्तो
मिठो छ, मिठो।
यहाँ चाहिँ अर्को सोल्टिनी। अनि यस्तो राम्रो भ्यू, फुल कस्तो राम्रो फुल। ल अब त यति नै हो के अरे बन्दीपुरको भ्यूहरू।
दिनभरि घुमेर थकाइ लाग्छ। अब चाहिँ मेरो ब्याट्री पनि चार्ज गर्नु पर्यो। मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी बसेको होटल चाहिँ यो हो, बाहिर क्याफे बन्दीपुर, बन्दीपुर बाहिर क्याफेमा बसेछौँ हामी चाहिँ। अनि हिजो चाहिँ उता टुँडिखेलतिर अर्कै होटेलमा बसेको थियौँ के अरे। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ बसेछौँ। आज बसेर भोलि चाहिँ फर्किनुपर्छ। ल त नि, मेरो भ्लगहरू यहीँ सकाउँछु। Bye bye.